सेना यहाँ आयो भने न तपाईँको लाई मान्छेले गर्छ न राजालाई गर्छ। त्यही भएर यस्तो के भने तपाईँहरू छिटो राजाको विरुद्धमा कुरा गर्नुभन्दा राज संस्थालाई पनि कुन रूपमा संविधान घुसाउन सकिन्छ यसको बहस गर्नुहोस्। राजा शक्तिहरूलाई मूलधारमा ल्याउनै पर्छ। मैले लेखेको राज संस्था आउन सक्ने 101 कारण किताबमै प्रश्न लेखेको छ, क्षेत्र साहबले लेखेको, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राज संस्था फर्किन्छ भनेर। तिमीहरू गनायो त्यही भएर उसलाई शक्ति आयो, त्यति हो। सेना भनेको जनताको पक्षमा लाग्ने हो क्या। संविधानलाई टेकेर संविधान हिँड्नु पर्यो, संविधान मानेर हिँड्नु पर्यो। तर जब संविधान सञ्चालकहरूले नै संविधान मान्न छोडेपछि अनि सेनाले के गर्नु, जनताको आधार टेक्नु पर्यो, जनता कता छन् त भनेर हेर्नु पर्यो, मासको अनुसार गर्नु पर्यो। पहिले पहिले राजाले पनि त उसलाई त तिमीले सेनालाई सहयोग गरेर मागेको थियो होला नि त जनताको मास हुँदाखेरि 62-63मा, तर जनताको पक्षमा लाग्यो नि सेना त होइन, जनताले जे गर्छ त्यसलाई मान्छु भनेर गयो नि त उनीहरू त, कसै पछि लागेन नि त। राज संस्थाका समर्थकहरू तपाईँहरू आपसमा झगडा गरेर विधि राज संस्थालाई पनि कुन रूपमा संविधान घुसाउन सकिन्छ यसको बहस गर्नुहोस्। यी नेताहरू आउटडेटेड औषधि भइसकेका छन्, हेर्नुहोस्। यिनीहरूलाई नै फेरि विश्वास गर्नु भनेको बुवासोलाई स्याललाई विश्वास गर्नु जस्तै हो। तर प्रचण्डले पनि यस्तै त्यो भ्रष्टाचारको चासीमा डुबुल्की मार्छ भनेर त पत्याएको थिएन नि 10 वर्ष जनयुद्ध हुँदा, त्यही भएर त हामीहरू जुटेको त। प्रचण्डसँग आश थियो, अनि त्यो आशमा चाहिँ निराश पैदा गरेर जनता आक्रोश भयो भने हामी बढी गाली गर्छौँ प्रचण्डलाई। डोनाल्ड ट्रम्पले नेपालीहरूलाई फ्रड भनेकै छैन, त्यो पैसा लानेहरू चाहिँ फ्रड हुन् क्या, प्रयोग गर्नेहरू, त्यो प्रयोग गर्ने चाहिँ के हो भने त्यहाँनिर फ्रड काम भयो। जस्तै मैले लेखेको राज संस्थाको 101 राज संस्था आउन सक्ने 101 कारण किताबमै प्रश्न लेखेको छ, क्षेत्र साहबले लेखेको, जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राज संस्था फर्किन्छ भनेर। तिमीहरू गनायो त्यही भएर उसलाई शक्ति आयो, त्यति हो। राष्ट्र गणतन्त्र नगनाएको भए, गणतन्त्रले जनताको इच्छा अनुसार काम गरिदिएको भए कसले खोज्छ राज संस्था, कसैले खोज्दैन थियो।
भनेपछि अन्य कुनै बाह्य शक्ति होइन, आन्तरिक कारणले गर्दा
होइन, अन्त तिमी होइन, त्यही राज संस्थाका विरोधीहरू नै गणतन्त्र आफै छोटे राजाहरू भयो क्या, आफै छोटे राजा भनेको आफै सामन्ततर्फ हुनतर्फ उन्मुख भएकोले यस्ता 100वटा राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्ने कुरा मैले भनेको त, आम पब्लिकले भन्दैछ नि त। अनि तपाईँ जसले भने कुन शक्तिले भन्छ नि, तपाईँ आफूलाई तपाईँ के अमेरिकन शक्तिको हो कि तपाईँ भारतीय शक्तिको हो? तपाईँ उसले जसले त्यो भन्दैछ त्यो जसले आफू अरू शक्तिबाट सञ्चालित भएको देख्छ नि, अनि अरूलाई पनि अरू शक्तिबाट सञ्चालित भएको देख्छ। राजा अरू शक्तिबाट सञ्चालित हुने भए 62-63मा सत्ता नै छोडिदिने थिएन नि। भुटानको मोडलमा जाऊ भनेदेखि प्रस्ताव ल्याएकै हो, नमानेकै न हो। त्यसले गर्दा बरु तपाईँले हेर्नुभयो भने वीरेन्द्रले ज्ञानेन्द्रले आन्दोलन गर्न के रोके, जनतालाई मासिन दिएनन्, विदेश सेना आउन दिएनन्। अब त मैले के देखिरहेको छु भने राज संस्था पक्षधरले आन्दोलन गर्दाखेरि यी सात दलीय अहिलेको सरकार पक्ष पार्टीहरू यति क्रूर भएर निक्लेनन् कि त्यतिखेर मान्छेको धेरै हाताहात भयो भने विदेश सेना आएर बस्यो भने दुइटैको हातबाट गयो, खुस्कियो। अनि तिनीहरूको पनि हुँदैन, उनीहरूको पनि हुँदैन। बरु राजा वीरेन्द्रले 46 साल बुद्धि पुऱ्याएर विदेश सेना आउनुभन्दा नेपालीलाई दिन्छु भने गणेशमानलाई प्रधानमन्त्री बन्नु भने उसले कृष्णप्रसाद भट्टराईलाई भन्ने त्यो सल्टियो। 62-63 करणसिंह आएर यसो गर्दैछ, तपाईँ त आफ्नो दिया रिलेसन मान्छे दिनुहोस् नत्र त उनीहरू आइदिन्छ, आइसकेपछि त न देशै रहँदैन भनेपछि सल्लाह दिएपछि करणसिंह ल नि त भनेर संसद बिउताइदिए। तर अब यहाँ केपी ओलीलाई कसले सल्लाह दिने? राज संस्थाको पक्षमा जुलुस आयो भने 1 लाख मान्छे काठमाडौँमा 7 दिन बस्यो भने तपाईँले प्रहरीलाई गोली ठोक भन्न लाउनु भयो भने त अनि यहाँ त गोली ठोकोस्, अनि सन् 2025सम्ममा नेपालमा तराई भाग चाहिँ हाम्रो क्याप्चर गर्छु भन्ने जुन भारतको रणनीति छ, किताबै लेखेको छ, त्यो किताब नेपालमा बिक्री भइरहेको छ अहिले पनि। तपाईँले हेर्नु भने आरके यादव किताब पहिले 2015 लेखेको थियो, मोदी आयो, मोदीलाई धन्यवाद दिनुहोस्, उसले त रोकिदियो, रको पैसा रोकिदिएर त हुन दिएनन्, नत्र मधेस आन्दोलन भएर कत्रो कत्रो भइरहेको थियो, तर रोकिदियो उसले। तर अहिले आएर हेर्नुहोस्, त्यतिखेर उसले रको पैसा रोके, अहिले मोदीले केपी ओलीको भ्रमण रोकिरहेको छ, शेरबहादुर देउवाको भ्रमण रोकिरहेको छ। यसमा के छ रहस्य बुझ्नु पऱ्यो नि त। भनेपछि यहाँ आन्दोलन गर्न लगाएर आन्दोलनले एउटा हिंसात्मक रूप लियो भने त्यसलाई हिंसा भयो नेपालमा मेरो छिमेकी मैले हेर्नुपर्छ भनेर चाहिँ सन् 2050को सन्धि अनुसार 1950को सन्धि अन्तर्गत रहेर ऊ नेपाली इन भारतीय सेना यहाँ आइदियो भने त अनि हामी हेरेको हेरे हुने भयो। राजाले जसरी बुद्धि पुऱ्याएका थिए, माओवादी पनि मार्नु हुँदैन भनेका थिए र राजाले राष्ट्र बचाउनुको लागि आफ्नो सत्ता छोडेका थिए, त्यसै गरी केपी ओलीले पनि के जन्मसङ्ग्रह घोषणा ज्ञानेन्द्र शाहीले मागेछ नि त, जन्मसङ्ग्रह घोषणा गरेको छ। राष्ट्र संस्थाले यसो भनिरहेछन्, ल राष्ट्र संस्था जाने कि अथवा कार्यकारी राष्ट्रपति जाने कि कार्यकारी राष्ट्रपति अथवा कार्यकारी राष्ट्र प्रधानमन्त्री सहित सेरेमनी किङ जाने भनेर दुईटामा जन्मसङ्ग्रह गराइदिए पनि हुन्छ। यदि होइन भने तर त्यो जन्मसङ्ग्रह खर्च किन गर्छौ?
आखिर उसले जिति नै हाल्छन्। बरु अहिले तपाईँले जनमत बुझ्नुहोस्, कान्तिपुरले गरे जस्तै तपाईँले सेनालाई रिसर्च गर्न लाउनुहोस्, एउटा कन्सल्टेन्ट ल्याएर रिसर्च गरेर जनताको घर घरमा पुग्न लाउनुहोस् होइन। तपाईँ आफ्नै गाउँमा भन्नुहोस् त, अहिले तपाईँ जुन गाउँ छ तपाईँको पहाडमा, त्यो गाउँमा तपाईँले गएर सर्वे गर्नुभयो भने 100 घरमा कति घरले राजा आयो ठिकै छ भन्छन् नि त, भन्छन् धेरैले भन्छन्। अनि त्यो त केपी ओलीले पनि बुझिसकेको छ। यो त के छ भने जो हात सो साथ हुन्छ नि। अन्तिममा कमल थापाले के गर्थ्यो भने त्यो 62 आन्दोलनमा मन्त्री भएको थियो नि त, प्रत्येक दिन कति करोडको चेक काट्थ्यो अरे क्या, त्यो काट्नु नि त। अनि हाम्रो भाइहरू त्यहाँनिर राष्ट्रियमा काम गर्थ्यो, उनीहरू रोकिदिएका थिए। अनि गभर्नरले फोन गरेर खबरदार त्यो रोक्न पाउँदैन भनेर, होइन तपाईँ जागिर खाए खानुहोस् तर हामी यसरी पैसा लुट्न दिँदैन भनेर गृहमन्त्रीले मन्त्रालयबाट आएको चेक गर्ने उनीहरूले राष्ट्र ब्याङ्कमा रोकिदिएको थियो। अनि बल्ल त्यहाँनिर घुँडा टेकेको थियो, पैसा उनीहरूले पैसा खटेको छ, यहाँ गरेछ उहाँ गरेछ, अनि ब्रह्मलुट गरेछ। त्यस्तै ब्रह्मलुट चाहिँ कमल थापाले त्यतिखेर गरे गरे, त्यसको स्वभाव पनि सिकिसके कमल थापाले। तर त्यस्तै ब्रह्मलुट अब केपी बाले गर्नुभयो भने केपी बाले के गर्नु, केपी बाले चाहिँ राष्ट्रवादी मान्छे हुन्, हिम्मतिलो मान्छे पनि हुन्। अब अलिअलि म चाट्नेले हात के अरे म काट्नेले हात चाट्छ ठिकै छ खाउन्, तर राष्ट्रियताको मामलामा राष्ट्र संस्थाका समर्थकहरू तपाईँहरू आपसमा झगडा गरेर विदेशी सेना यहाँ आयो भने न तपाईँको लाई मान्छेले गर्छ न राजालाई गर्छ। त्यही भएर यस्तो के भने तपाईँहरू छिटो राजाको विरुद्धमा कुरा गर्नुभन्दा राज संस्थालाई पनि कुन रूपमा संविधानमा घुसाउन सकिन्छ यसको बहस गर्नुहोस्। एकता टिभीलाई बोलाउनुहोस् त्यहाँ बहस गर्नुलाई, अथवा अर्को टिभीहरू चाहिँ बोलाउनुहोस्। अनि त्यसो गरेपछि ल नि त ल्याउँ, राष्ट्रपति आखिरमा के छ र केही छैन, राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ भनेर एउटा संविधानमा संशोधन गरिदिनु भयो भने सुनमा सुगन्ध भइहाल्छ। अनि राजा पनि खुस, जनताले पनि स्पेस पायो भने चाहिँ द्वन्द्व व्यवस्था पनि हुन्छ। अब आफूले पाउन्जेल अर्कालाई त बिरालोलाई चारैतिर थुन्यो भने के हुन्छ, कोठामा निहारेर गरिहाल्छ नि, गर्दैन। अब त्यसो भए तपाईँ राजालाई सबैतिर अहिले मैले तत्काल त के देखेँ, मलाई हिजो अस्ति एकजना एउटा टिम थियो बैठक, राजालाई सेना सुरक्षा पनि पठाउनु पर्यो। राजा भनेको राजा हो नि, अब राजा संविधानमै लेखेको छैन अरे भनेर एउटाले भन्दै थिएन होइन। अनि यो बहसै गर्नु, शब्द उठानै गर्नु पाइँदैन यहाँ भनिन्थ्यो त।
उहाँ प्रदेश सभामा राजा शब्द उच्चारण गरेको भएर रेकर्डबाट हटाइयो।
त्यही त भनेपछि अब राजा शब्द रेकर्डबाट हटाउने भनेको जस्तो चाहिँ के भने पराकाष्ठा। अब तपाईँले हेर्नुभयो भने त्यसो भए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भने त्रिभुवन हटाउनु पर्यो त्यसो भए, राजाको नामबाट छ नि त होइन। अब तपाईँले हेर्नुभयो भने यो उसको त्रिभुवन विश्वविद्यालय नाम छ होइन, त्यहाँ महेन्द्र, त्यो कुन कुन क्षेत्रमा थाहा छैन मलाई, कोशीमा भने महेन्द्र महेन्द्र क्याम्पस छ, महेन्द्र भने हटाउनु पर्यो त्यसो भए।
महेन्द्र मोरङ छ पुरानो।
अनि यो त के केटाकेटीपन हो, किन केटाकेटीपन पनि हद क्या, सांसदको योग्यता नै के हो नि। मलाई त त्यो त तुलना मैले के गरेँ भने नि, एक दिन हाम्रो घरमा दुईवटा जापानिज केटीहरू आएको थिए, क्रिस्चियन धर्मको प्रचार गरेर, जापानिज केटीहरू, जापानिज हो भने उनीहरूले होइन है। अनि तिमीहरूको देशमा त राजा छ नि भने मैले, राजा भन्ने शब्द बुझेन, नेपाली बोल्थ्यो फेरि। अनि किङ भने सम्राट भने अनेक भने, अनि के छँदै छैन भने हेर्नु अब जापानमा राजा छ सबैलाई थाहा छ नि त, तर तिनीहरूले छँदै छैन भने अनि तिनीहरूले के गरे डिक्सनरी पल्टाए, आफ्नो देशको ल्याक रहेछ कि जापानिज भाषाको, त्यो डिक्सनरीमा किङ भन्ने शब्द कतै नभएकोले अनि डिक्सनरीमा छैन, त्यही भएर हाम्रो देशमा छैन भने अनि मैले यस्ता मूर्खसँग के कुरा गर्नु भनेर ल होला होला भनेर चुप लागेर तिनीहरू गएँ होइन। अब के गर्नु मूर्ख त, त्यो डिक्सनरीमा छैन, राजा छैन भने यस्तो यिनले पनि के अरे संविधानमा छैन, त्यो छैन भने त्यो दुइटा जापानिज महिलाले भन्नु र यिनले भन्नु, त्यो कसले भन्यो त्यो तिनले भन्यो उस्तै उस्तै हो। यिनीहरूसँग त के गर्नु, मूर्खसँग दैव, मूर्खसँग डराउँछ भने जस्तो।
मूर्खसँग दैव पनि डराउँछ भन्छ। त्यस्तै अहिले डाक्टर साहब अहिले एकदम चर्चा छ यो ग्रे लिस्टको। यो खासमा ग्रे लिस्ट भन्ने के हो र योमा नेपाल परेको एकदम चर्चा छ, यसलाई कसरी यसबारे के बुझ्नु पर्यो?
होइन, आर्थिक स्थिति लथालिङ्ग भयो भने, कमजोर भयो भने त्यो आफ्नै आफ्नै सम्पत्तिले देख्न सके भएन, कतिसम्म कर्जा लियो के लियो सबै हेर्छ, सबै त्यसको विभिन्न क्याटेगोरीहरू हुन्छ होइन, सबै सिम्टमलाई जोडेर गर्दाखेरि अनि यस्तो यस्तो अवस्था नरह भने नेपालको आर्थिक स्थिति जर्जर अवस्थामा पुगेको यसले सङ्केत गरेको छ। अब यो के भन्छन्, एमाले र काङ्ग्रेसले गर्यो भन्छन्, फेरि माओवादीहरू हेर्नुहोस् फेरि भन्दै थियो नि त। अनि माओवादी पनि तर दोष के एकै दिनमा हुने होइन के, दही जमाउने हो र 24 घन्टा दाम जमिन्छ भनेर यो दही ग्रेड लिस्टमा जानु भने दही जमाएको होइन नि, यो त वर्षौँदेखि हुँदै आउँदाखेरि खस्किँदै खस्किँदै गरेर आउने हो। त्यसले यसपालिको मात्रै होइन, 3-4 वर्ष 5 वर्ष यता जो जो सरकारमा भए यी सबैको कर्तुतको कारणले गर्दाखेरि नेपाल ग्रे लिस्टमा गएको छ। ग्रे लिस्टमा जानु भनेको असफल राष्ट्र हुनु पनि एउटा हो। अब तर अर्थमन्त्री के भन्छन्, अब छिट्टै हामी त्यहाँबाट उकास्छौँ भन्छन् फेरि। त्यसमा के मान्छे के भन्छ, स्वास्थ्य हुनु पर्यो भन्छ कि मान्छे बिरामी नै नहुने पो बनाउनु पर्यो त।
अनि बिरामी पहिले बनाउन आफैले बिरामी बनाउने, अनि म इन्जेक्सन दिएर म अब ठिक लाउँछु भन्ने डाक्टरको त्यो त खराब हो नि त, त्यो त खराब प्रति हो। सकभर मानिसलाई स्वस्थ नै राख्नुपर्छ नि, बिरामी नै हुन नदिने पो गर्नुपर्ने हो त। आफैले बिरामी बनाउने अनि हामीले अब ठिक्क ठिक लाउँछ भने यो त के नौटङ्की हो नि, नटवरलालहरूको प्रवृत्ति क्या यो।
अहिले यतिखेर अब माओवादी सत्ताभन्दा बाहिर छ। अहिले प्रचण्ड देशव्यापी रूपमा एउटा जागरण अभियान भनेर सुरु गरेका छन्। अहिले झापाबाट वर्षमान र जनार्दन शर्मालाई चाहिँ अँगालो मारेर भनेर एउटा अभियान सुरु गरेका छन्। अब उनको आजभोलि खानेकुराको चर्चा छुट्टै छ। अहिले केरा पातमा खाना खाएको छुट्ला र भुइँमा बसेर भनेर फेरि चर्चा आइरहेछ। अहिले माओवादीले यो सुरु गरेको अभियान कस्तो?
आज उनले केराको पातमा खाना खाएको देखेर एक दिन, हुन त मैले धेरैपल्ट खाएको छु, तर एक दिन एमालेको चुनावको अभियानमा बुझ्नुभयो राति एउटा मुसहर बस्तीमा, फेरि मुसहर दलित बस्तीमा खाना खाने व्यवस्था गरेको रहेछ। म पनि त्यहाँ गएको थिएँ। राति खाना खान बसी केराको पात ल्याएर गरेँ, अनि दाल भात उसिना भएको थियो, तरकारी चाहिँ यति यति पिटिक्क पिटिक्क, किनभने खाना कतिजना आउँछ, 10 जना आउँछन् भने ठाउँ 20 जना आएछन्, तरकारी थोरै बनाएको थियो, तर फर्सी तरकारी यति थोरै यति थियो क्या, चटनी यति थोरै, त्यति मात्रै हाल्यो। सुरुमा म झसङ्ग भएँ, कति थोरै हालेको भनेर, फेरि पछि थप्न दिइहाल्ला नि भनेर म बसेको, हेर्नुहोस् है। अनि उसले यसो गरेर क्या हात उठाएर कमरेड, यसो गर्छ, कमरेड तरकारी थप्न पाइँदैन, दाल भात जति थपे पनि हुन्छ भनेर पहिले भन्थ्यो। त्यही भएर सुरु गरौँ खाना भन्यो। अनि के अरे त्यो खायौँ होइन, त्यो दिन म कहिले बिर्सिनँ। राति तर भोक लागेको थियो, भकाभक खाइयो, हेर्नुहोस् है। आज प्रचण्डको पनि त्यसै देखेँ, प्रचण्डले त्यो त खाएको राम्रै हो, किनभनेदेखि जनतालाई पनि बुझ्नुपर्छ, जनताको पिँढ मार्ग हेर्नुपर्छ। फेरि त्यो केराको पत्ताको महिमा राम्रो छ, तर के उनले सक्लान्, के उनलाई पत्याउलान् जनताले भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। किन केही माओवादी कार्यकर्ताहरूलाई रिसाएकाहरूलाई फर्काउन सक्लान् उनीहरूले। धेरै माओवादीले पहिले 64 सालमा जति भोट ल्याएको थियो त्यसमा सबैले ल्याउनु, आधा मान्छे ल्याउन सक्लान्। किनभनेदेखि हामीले अब गल्ती गऱ्यौँ, यताउता माफी माग्ने, या गर्ने वा गर्ने भने त्यो सकिन्छ। त्यो हिँड्न खोजेको उनीहरूले मेची महाकाली यात्रा, तराईको त्यो हुलाकी सडक यात्रा नै गर्न आँटेछन्। त्यो राम्रो कुरा हो, गणतन्त्र त्यो गर्न पाइन्छ। तर तपाईँले वर्षमान पुनलाई पत्याउँछन् किनभने त्यस्तो ऊ छैनन्। अर्को एउटा त्यो तपाईँले भने जस्तो अर्थमन्त्री भयो, तिनलाई पनि पत्याउँछन् मान्छेले, किनभने ग्रासरुटमा उनीहरूको पकड राम्रो छ। तर अब प्रचण्डलाई चाहिँ पत्याउँदैन के, यो बुढो खम्बा कति दिन राख्ने भन्ने खालको हुन्छ क्या। तर प्रचण्डको के छ भनेदेखि हिम्मत त रहेछ क्या, गरिरहेछन्, घुमिरहेछन्।
भनेपछि जुन हिसाबले लागिरहेछन् अहिले, अब यो प्रचण्डको यो अभियान कतिको सफल होला, जनताले कतिको विश्वास गर्न सक्ला?
होइन, नेपाली जनताले हुन्छ प्रसाद छन् होइन, हुन्छ प्रसादहरू धेरै छन्, हुन्छ कुमारीहरू धेरै छन्, अनि सहयोग गर्न सक्छन्, किन गरिबी छ नेपालमा, अनि यसो गरेर आश देखाउँछन्। अब यहाँ मानव तस्करहरूले फकाइ फुलाइ 50 लाख रुपियाँ लिएर त मान्छेलाई खाइदिएका छन्। अब त्यो त पैसा तिर्नुपर्ने हो नि तिनीहरूले त, गाउँमा विश्वास एउटा भोट त हालिदिनु भयो, विश्वास गर्न सक्छन् क्या। 50 लाख दिएर त बेकुफ बनाएको छैन मान्छेहरू यहाँ नेपालीहरू होइन, 50-50 लाख दिएर अनि मान्छेलाई घुमाइदिएको छ। त्यस्ता ठगहरूको पन्जा मान्छे परेको यिनीहरूले त भोट मात्रै मागेको छन्, पार्टी मात्रै आऊ भनेका छन्, किनभने तिनीहरू पैसा त खाइदिएको छैन नि त। जसले गर्दा जनताले मान्दछन्, किन डेमोक्रेसी हो, डेमोक्रेसीमा उनीहरूले त्यो बोल्न पाउँछन् क्या, फेरि के अरे माग्न पनि पाउँछन्। र प्रचण्डले फेरि एकदम केही न केही गरेकै छैनन् भन्ने चाहिँ होइन, धेरै सिद्धान्तहरू नेपालमा ल्याउनको लागि प्रचण्डको योगदान छ नि त। फेरि त्यो तपाईँले 10 वर्ष हातमा के अरे हतेले
शिरमा कफन बाँधेर, शिरमा कफन
शिरमा कफन बाँधेर गएका मान्छे हुन्। त्यसै यसलाई धेरै नेगेटिभ पनि कुरा गर्नु हुँदैन। बाल रत्नाकर डाकु वाल्मीकि भएको थियो भनेदेखि प्रचण्ड बुद्ध हुन किन नसक्ने, सक्छन् होइन। तर अब चरित्र चाहिँ भएन कि कहिले हुने त, अब बुढेसकाल भइसक्यो, त्यत्रो भइसक्यो, अब सब छोराछोरी हुर्किसके, एउटा छोराको बिचरा ऊ परिवार पनि छैनन्, छोरीहरू अब आफै खुट्टामा उभिसके, अब चाहिँ देशको लागि गरौँ न भनेर सोच्नुपर्ने। अब सबैलाई पुगिसक्यो त, अब देशको लागि गर्नुहुन्छ भने ठिकै छ, ठिकै छ, तपाईँहरू कार्यकारी राष्ट्रपतिको लागि गर्नुहोस् न। तर त्यो चाहिँ माइन्डेड गरेर लिएर हिँड्नुहोस् क्या। अब त्यहाँ तपाईँ जुन तराईको अभियानमा हिँड्नुहुन्छ नि, त्यहाँ म यो गरिदिन्छु ऊ गरिदिन्छु भेग कुरा गरेर हुँदैन। कार्यकारी राष्ट्रपतिलाई निर्वाचन गरा भनेर एक बुँदे राखेर जनमतसङ्ग्रह गरा भने तपाईँ त्यहाँनिर हाल्नुहोस्, संसदमा पनि त्यो बोल्नुहोस्, त्यहाँ पनि त्यो बोल्नुहोस्। त्यसमा हेर्नुहोस् न, अहिलेको संसदीय प्रणालीमा त तपाईँले केही गर्न सक्नुहुन्न। राम भगवान नै आएर पनि यहाँनिर म यो गरिदिन्छु त्यो हुन सक्दैन यहाँ, किन यो यो संविधान यसरी बनाइदिएको छ। यो कुरा तपाईँले महसुस गर्यो, प्रचण्डले महसुस गरिसक्यो होला। त्यसले प्रचण्डले के बुझ्छ भने यहाँ राम भगवान आएर पनि गर्नु नसक्ने रहेछ, मैले पनि प्रयास गरेँ 64मा, मलाई नै झन् राति फ्यालिदिएँ, झन् हतपत म चाहिँ आफ्नो ज्यान बचाएँ भनेर उसले भनेर मलाई झन्डै पटक पटक सुइकाउन आँटेका थिए। म बल्ल बल्ल बाँचेर यहाँसम्म थेग्रेर यहाँसम्म आएको छु। अब हो छोराछोरी यताउताले कहिलेकाहीँ यताउता खुरापत गरिहाल्छन्, त्यो सबै दोष मलाई नलगाउनुहोस्। अरूभन्दा मसँग चाहिँ नैतिकता छ। किनभने एउटा कुरा के हेर्नुहुन्छ भने नि, नैतिकताको तुलना गर्ने हो भने शेरबहादुर देउपा, प्रचण्ड अनि त्यसबाट केपी ओली अथवा अरूहरू तिन चारजना, माधव कुमार नेपाल, झलनाथ खनाल, यिनीहरूमध्ये चाहिँ सबभन्दा उत्कृष्ट चाहिँ फेरि प्रचण्ड नै हो तुलना गर्दा चाहिँ है फेरि। तर प्रचण्डले पनि यस्तै त्यो भ्रष्टाचारको चासीमा डुबुल्की मार्छ भनेर त पत्याएको थिएन नि 10 वर्ष जाने हुँदा, त्यही भएर त हामीहरू जुटेको त। प्रचण्डसँग आश थियो, अनि त्यो आशमा चाहिँ निराश पैदा गरेर जनता आक्रोश भयो भने हामी बढी गाली गर्छौँ प्रचण्डलाई। केपी ओली त त्यही पैसैको लागि, केपी ओली थाहा छ तपाईँलाई बताइदिउँ, केपी ओली थुनामा हुँदैखेरि केपी ओलीले पैसा मागेको छन् पञ्चायत व्यवस्थासँग, त्यो चिठी आउट भएको छ त्यतिखेर। सिपी के राधाकृष्ण मैनालीलाई सोध्नुहोस् न, 2 करोड दियो भने म पञ्चायतलाई सपोर्ट गर्छु भन्थ्यो त्यसले। 2 करोड पैसा पैसै त रहेछ उसलाई अनिखेर। अनि त्यही भएर मैले टिना हिरो भन्नु थालेँ उसलाई पनि।
अहिले अनि भन्दैछन् त मलाई किन चाहियो पैसा, म दुईटा रोटी र तरकारी खान्छु, मलाई बालकोटको घर मलाई बनायो भनेर आरोप लाउँछन्।
अनि के पैसा किन चाहियो भने किन तिमीले ल सुन्नुहोस् न, त्यो ठिकै छ, पैसा किन चाहियो भन्ने भएदेखि तपाईँ जेलमा हुँदाखेरि चाहिँ पैसा माग्नुलाई किन निवेदन हाल्नु हो त? वाइ राधाकृष्ण मैनाली पनि जेलमा त थिए त, अनि तपाईँले राधाकृष्ण मैनाली भन्दैछन् 2 करोड दियो भने म पञ्च हुन्छु भनेर तपाईँले भन्नुभयो, राधाकृष्ण मैनाली ठग्यो कि तपाईँ ठग्दै हुन्छ? अनि मलाई पैसा किन चाहियो भन्नुहुन्छ?
उहाँले त अस्ति एउटा श्रीमतीको पुस्तक विमोचन कार्यक्रममै त्यसो भन्नु,
भन्नुहुन्छ नि। अब त्यो त भन्नु त अब गोबेस थ्योरी त हो, असत्यको सत्य सत्य भनेको प्रचण्ड के अरे बरु तपाईँले हेर्नुभयो भने के
मैले श्रीमतीलाई पालेको होइन, उनले मलाई पालेकी हुन्, म चाहिँ घर ज्वाइँ बसेको हो भन्ने कुरा गरिरहेछ।
अब काठमाडौँ भएपछि त जान्न, उहाँको श्रीमतीको चाहिँ कहीँ खोट छैन। फेरि श्रीमती यति सज्जन हुनुहुन्छ नि, फेरि केपी ओलीको श्रीमतीलाई पनि कहिले काहीँ लाग्छ होला कस्तो ठाउँमा म आएँ यहाँनिर, बाफ्रे सुख मात्रै भएर हुँदैन के, खुरापात देख्यो भने त रिस उठ्छ नि त महिलाहरूलाई त। त्यो उहाँलाई फिल भएको होला, मलाई त किताबमा लेख्नु त मैले पढेको छैन, कतै त्यो लेखिदियो हुन्थ्यो कि कहिलेकाहीँ चाहिँ होइन, पछि लास्टमा लेख्नु पनि हुन्छ होला कि। त्यो चाहिँ कसैको पनि प्रधानमन्त्रीको वाइफहरूले प्रधानमन्त्रीले के के गर्छ, साम दाम दण्डभेद प्रयोग गर्दा के के गर्छ भन्ने कुरा उहाँको मनमा कण्ठ होला, याद होला। ती कुराहरू उहाँले चाहिँ लेखिदिनु भएको भए त्यो किताब झन् बढी बिक्री हुन्थ्यो। अब एक दिन हिम्मत होइन, अहिले त त्यति लेख्नुमा ठिकै छ, तर उहाँको चाहिँ मैले धेरै मान्छेसँग मैले सङ्गत गरेँ, हेरेँ अनि कुरा सुनेको छु, उहाँलाई त्यो लोभ लालच छैन क्या। केपी ओलीको श्रीमतीलाई लोभ लालच छैन, उहाँको अब प्रथम महिला भन्छौँ हामीहरू भन्दाखेरि उहाँको खोट निकाल्ने मान्छेहरू फेरि मूर्ख हो।
जस्तो अहिले डाक्टर साहब, अहिले अन्तर्राष्ट्रिय सरसहयोगको कुरा चाहिँ नेपालमा धेरै जसो भ्रष्टाचार भयो, एनजिओ आइएनजिओ मार्फत खर्च गरिएका रकमहरू चाहिँ बेकार भयो अहिले। अब त्यो चाहिँ भनेर एकपछि अर्को कुराहरू आइरहेका छन्। आज संसदमा अमरेश कुमार सिंहले पनि उठाए, विदेशीबाट कसले कति समय कति पैसा लिएको छ, यो सबैको चाहिँ एउटा फेहरिस्त बाहिर आउनुपर्छ, अब बाहिर निकाल्नुपर्छ भनिरहेछन्।
त्यसले पनि नुन खाएकै छ, जसले भनेको नि उसले कुनै न कुनै आइएनजीको खाजा खाना भत्ता खाएर कहीँ न कहीँ खाएकै छ, युएसआइडीको पैसाको भत्ता कतै न कतै उसले लिएकै छ। त्यसैले आम पब्लिक कुरै होइन, ऊ त अब त्यसै कुरा सुनेर हुन्छ ती तपाईँलाई के भनेको मसँग रेकर्ड छ भने होइन त उसको प्रचण्डको, अनि देखायो त प्रचण्डको रेकर्ड आयो त, त्यो आएन नि त।
होइन, उनले लिए पनि आम
गफ दिएर हुन्छ कि यी अलिक गफाडी भयो मान्छे, किन सोसियल मिडियामा यसो गफ दिनेहरूको बढी चल्दो रहेछ भनेर त्यो गफ दिन थालेको मात्रै हुन्। अमरेशलाई पत्याउने, चन्द्र भण्डारीलाई पत्याउने मान्छेहरू त म त अनिखेर छक्क पर्छु। गगन थापालाई पत्याउने यी सब बुवासाहरू हुन् के। एक जमानामा मौका पर्दाखेरि कुम्लाइवरी पुरा यति यति घाँटी यति यति भएको जुका हुन्छ नि, जुका रगत खाइवरी टन्न परेर सुतेपछि अब रगत कम भएपछि अब चल बनाउन थालेको, रगत दिने रेगुलर रगत दिए, पहिले रगत टन्न खाए त्यतिखेर तिनटै भन्छ, चन्द्र भण्डारी, यो गगन थापा, तपाईँले भनेको अघिको अमरेश सिंह, तिनटै पहिले रगत चुसे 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 टन्न भयो। सरकारका सबै रगत चुसेका, सरकारका मूल धारमा पैसाको जहाँ मुहान हुन्छ नि त्यहाँ यिनीहरूको हालिमुहाली थियो तिनटैको। तर अब अहिले के भयो, छटपट्टि छ नि त, अनि त्योबाट यिनीहरू बोलेको मात्रै हो। अनि अब हामीलाई के लाग्छ भने ए राम्रो बोल्दैछ के गर्ला भने सत्तामा पाउँ यिनीहरूले फेरि त्यही गर्छ। स्वास्थ्य मन्त्री हुँदा के गरे भन्ने कुरा गगन थापाले मैले भन्नुपर्छ।
उनी स्वास्थ्य मन्त्री हुँदैखेरि हो उपचार खर्च 50 लाख रुपियाँ सुजाता कोइरालाले पाएको। जब उसले एक महिना अगाडि म स्वास्थ्य मन्त्री भएँ, म स्वास्थ्य मन्त्री हुन्जेल म कसैलाई स्वास्थ्य उपचारको लागि कुनै नेतालाई पैसा दिन्न भन्दा थपडी बजाउने म एउटा म पनि हो। यस्तो नेता चाहिन्छ, गगन थापा थपडी बजाउने मै हो। अनि भरे उनकै पालामा 50 लाख दिइसकेपछि यस्ता न विरोध गरे न बोले चुइन्छ मैले भने यी पनि नोकर प्रवृत्तिका रहेछन्, तलुवा चाट्ने प्रवृत्तिका रहेछन्। गिर्जाबाबु तलुवा छोरी भनेर दिएको त हो, हामीलाई के मतलब, एउटा सिद्धान्त सबैलाई बराबर नियम लागु हुनु पर्दैन, तर गरेन। त्यस पछाडि के भयो भने यी पनि गए भने त्यो बेला गगन भनेको गनगने हुन् भन्ने मैले भन्न थालेँ। सोध्नुहोस् न पत्ता उनकै पालामा हो कि होइन 50 लाख रुपियाँ दिएको, पल्टाएर हेर्नुहोस् सुजाता कोइरालाले उपचार खर्च, सुजाता कोइरालालाई उपचार खर्च दिनुपर्ने अवस्था छ नेपालको अवस्थामा? ज्येष्ठ भएर कमाएको पैसा कति होला, लाउडा प्रकरण कति होला, हट। अनि त अब यो तपाईँले अब यस्तालाई हामीले फेरि ओहो नेता मानिदिनु पर्ने, फेरि भ्रष्टाचार गर्न उनीहरूलाई कुर्सीमा पुर्याइदिनु पर्ने, अनि फेरि हामीले बसेर थपडी बजाए पछाडि बसेर थपडी बजाइदिनु पर्ने, अनि हामी हुन्छ प्रसाद र हुन्छ कुमारी हुनु काम छैन। अब सत्य कुरा
भनेपछि जुन हिसाबले जुन एनजिओ लगायतका विदेशी संस्थाहरूबाट लिएको रकमको चाहिँ सबैले खाएको फेरिस्ते निकाल्न सकिन्छ।
सबैले खाएका छन्। तपाईँले सुन्नुहोस्, फेरि तपाईँलाई बताइदिन्छु, यसमा चाहिँ फेरि तपाईँले अमेरिकालाई मान्छेले गाली गर्दा नि फ्रड भन्यो भनेर डोनाल्ड ट्रम्पले नेपालीहरूलाई फ्रड भनेकै छैन। त्यस्तो पैसाले नेपाली मात्रै होइन, 5-6 वटा देशको नाउँै लेखेको छैन होइन। ती यसले त्यो शीर्षमा पैसा लाने, त्यो पैसा चाहिँ फ्रड भयो, त्यो पैसा लानेहरू चाहिँ फ्रड हुन् क्या, प्रयोग गर्नेहरू, त्यो प्रयोग गर्ने चाहिँ के हो भने त्यहाँनिर फ्रड काम भयो। जस्तै एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, फ्रड काम कसरी भयो भन्दाखेरि जस्तै एउटाले बाख्रा लाने भयो सुदूरपश्चिम है, तपाईँलाई ठुलो मान्छेहरू नेतै हुन्, अहिले सांसद छन् ती मान्छे यहाँनिर, तिनीहरूले पैसा लगे, कति लग्यो भन्दाखेरि 31 लाख, 31 लाख आयो त्यहाँ एउटा गाउँमा बाख्रा बाँड्नको लागि भनेर। 30 लाख चाहिँ उनीहरूले आउने जाने टिए आउने खर्च, गोष्ठी सेमिनार तिनीहरूलाई प्रचार गर्ने भनेर खर्च गरे, 1 लाख चाहिँ बाख्रा किनेर दिए। अनि त्यो फ्रड भने के भन्यो त्यसलाई, बाख्रा पनि गनेर दिएकै छन्, तर बाख्रा चाहिँ 1 लाखको दिए, 30 लाख चाहिँ आउने जाने भाडा र उसमा खाए। त्यो प्रवृत्ति भनेको के अरे, एनजिओको पैसा बालुमा पानी गयो नि त, बालुमा पानी हाले जस्तो दिइहाल्यो पनि पैसा सुक्दैन। त्यस्तो भयो। त्यस्तो त्यो मैले त्यो एउटा घटना भने हाम्रो सिराहा जिल्लामा तपाईँलाई बताइदिन्छु, हेर्नुहोस् है त। यस्तो बाख्रा बाँड्नेहरूले के गर्यो भनेदेखि नि, जुन गाउँमा बाख्रा बढी छ नि त्यही गाउँमा बाख्रा बाँड्न गए, त्यही गाउँको मान्छेको बाख्रा कलेक्सन गरेर त्यही बाख्रा देखाएर फोटो खिचे। गगन थापा पनि त्यही भएकै हो। गगन थापाको बेलामा गगन थापाले आफ्नो नाममा लिएन होला भन्ने कुरा हो, तर गाउँको मान्छेले यो गगन थापाको कार्यक्रममा भन्थ्यो नि त, कसैको नेताको नाउँ लिन्छ नि त, उसो मार्फत गएर गगन थापा गगन थापा भने। एकजना हाम्रो सुन्नुहोस् है, सहसचिव तहको मान्छेले मलाई भन्नुभएको छ, उहाँको गाउँमा उहाँको जुन बस्नुहुन्छ त्यहाँनिर एउटा ट्रकमा पहिले बाख्रा ल्यायो अरे, खसी बाख्रा, अनि त्यहाँ उतारे चौरीमा अरे, अनि त्यो ट्रक गयो अरे, अनि पछि 5-6 वटा सरकारी गाडीहरू आयो अरे लाल लस्कर लागेर, अनि यो बाख्रा कसको हो भनेर सोधेको अरे उसले गगन थापाको भनेर त्यहाँको मान्छेहरूले ल्याउने मान्छेहरूले गगन थापाको भनेर, गगन थापा त्यहाँ गएको थिएन है फेरि, तर गगन थापाको भन्थे हेर्नुहोस् है। अनि तिनीहरूले फोटोसोटो खिच्यो अरे के हो अरे, अनि त्यहाँबाट फेरि उनीहरू गए, सरकारी गाडी गयो, मान्छे गए, एकछिन फेरि त्यही ट्रक फर्केर आएर सबै बाख्रा लिएर हिँड्दियो अरे। हेर्नुहोस् अब भनेपछि यो त के हो भने प्रोजेक्टलाई भप्पा खाने त हो, अनि त्यो त फ्रड भयो नि त। अब त्यो फ्रड सरकारले गरेको हो त होइन नि त, त्यो जसले ल्यायो जसले गर्यो। तपाईँलाई के हुन्छ भने त्यस्तो फ्रड कामहरू गर्नेलाई त्यसलाई फ्रड भनेको फेरि ठग भनेको होइन, मिसयुज भन्न खोजेको शब्दमा उनीहरूले भनेको मिसयुज भयो भनेको उसले अनि नेपाललाई ठग भन्यो भनेर फेरि के भन्छन्, एमाले र उसलाई चाहिँ भन्यो, काङ्ग्रेसलाई भन्यो, हामीलाई चाहिँ होइन भन्ने खालको फेरि प्रचण्ड भन्छन्। एमसिसी पास गर्ने चाहिँ ऊ बरु एमाले साइन गरेको छैन, एमसिसी गरेछ? तपाईँ एमसिसी पास गरेर हेर्नु त, एमाले साइन गर्यो गरेन नि, बहिष्कार गरेन एमाले त।
बहिष्कार त त्यहाँ त मौन सहमति दियो नि,
कसरी अनि उसले साइन न भोट यता दियो न उता दियो, कसरी सहमति भयो तपाईँले भन्नुहुन्छ?
मौन सहमति भयो नि।
भयो कसरी त्यसलाई? अन्त भोटै नहालेपछि कति निस्क्यो, निस्क्यो भइसक्यो उसले के भन्यो त्यसमा, यसमा मलाई चासो लिनु छैन भनिदिएपछि भोट हाल्ने त को हो? माओवादी हो नि। अनि माओवादी अहिले के भन्छ, त्यो एमाले र काङ्ग्रेस भएर पास गरौँ हामीले होइन भन्छ, पत्याउनु सबै। अनि त्यो ठग उसलाई भनेको हामीलाई होइन भने प्रचण्ड भन्छ, पत्याउँछ। अनि यो त दिउँसै ठग्ने कुरा हो नि त। कसले पत्याइदिन्छ भने वरिपरि कार्यकर्ताले बसेर थप्डी बजाउनु त पत्याइदिन्छन् नि, हाम्रो नेताले हामीले बचाउने काम गरेकै हो, थप्डी बजाइदिन्छन्। किनभनेदेखि अब यो सबै हेर्दाखेरि यी नेताहरूको जति कुरा गरे पनि यी नेताहरू आउटडेटेड औषधि भइसकेका छन्। हेर्नुहोस्, यिनीहरूलाई नै फेरि विश्वास गर्नु भनेको बुवासोलाई स्याललाई विश्वास गर्नु जस्तै हो।
अहिले यतिखेर संसदमा योगेश भट्टराईले एउटा कुरा उठाएका छन्, जस्तो सशस्त्र प्रहरीको चाहिँ नाम फेर्नलाई माग गरेका छन्। यो सशस्त्र प्रहरीको नाम फेर्नुसँग के सम्बन्ध हो? किन फेर्नु पर्ने नाम? योगेश भट्टराईले त्यसो भन्नु।
होइन, कतिवटा कमिसन आउने भयो होला, के होला त्यो भन्दाखेरि अरू के हुन्छ, कमिसन बिना केही कामै गर्दैन। त्यो बैगुनी केटा भने उयो होइन त नाउँ राखेको, मैले राखेको हो त। अनि बैगुनी केटाको कामै के हो त? उसले के भन्दैछन् भनेदेखि त्यो केबल कार बनाउनु पर्छ भनेर लागेको छ नि त ऊ त कसेर,
नियम अनुसारै केबल कार बनाउन अनुमति दिएको हो।
त्यही त अनुमति दिएको हो भनेर त। अनि त्यो त तपाईँले हेर्नुभयो भने त अनि नियम अनुसार तपाईँले पनि त्यो तपाईँलाई पनि वाक स्वतन्त्र अन्तर्गत रहेरै के बालकृष्ण नेउपानेले एकपल्ट आउँदा यस्तो गरे, मुद्दा लिएर यस्तो मुद्दा लिएर आएको थिएँ भनेर भनेकै हो नि त होइन, वाक स्वतन्त्र भएर भनेको हो नि त। अनि त्यो कि त तपाईँले त्यसको त्यो उनको कुरा बालकृष्ण नेउपानेको कुरा सुन्दाखेरि त तपाईँको ब्याकग्राउन्ड त के हो भने थाहा पाइसक्यो त, थाहा पाइएन र? अनि किन बैगुनी केटो भनेका रहेछन् भनेर त बुझिसकियो नि त। त्यसैले तपाईँको तर्क उनको के होला नि, तपाईँले हेर्नु पहिले त्यसमा आर्मी पनि मिसिएको छ, प्रहरी र आर्मी मिसाएर गरेको हो नि त। अब त्यसो भएपछि के अरे उसलाई अब त्यहाँनिर गएर लखेट्न सकेन भन्ने होला क्या।
उनले यस्तो भनेका छन्, यो अर्धसैनिक सङ्गठन भनेपछि यसलाई प्रहरी भन्न पर्दैन।
हो त्यही त, सेना पनि गयो
हामीसँग 70 वर्षदेखि सामुदायिक प्रहरीका रूपमा नेपाल प्रहरीले अपराध अनुसन्धान लगायतको काम गरिरहेछ। सशस्त्र सुरक्षा बल भनेर नेपाल सशस्त्र सुरक्षा बल नेपाल भनेर नाम राखियो भने यसले अर्धसैनिक बलको भावनाको ठिक ढङ्गले सम्बोधन हुन्छ, त्यसैले नाम परिवर्तन गरौँ।
उसलाई त्यहाँ के अरे अस्ति धेरैपल्ट सशस्त्र प्रहरी गयो नि त्यहाँनिर केबल कारको उसमा, सकेन यिनीहरूले, सेना गोली हान्थ्यो नि त। यिनीहरूलाई गोली हान्ने अधिकार दिलाए पनि उसलाई त्यो केबल कार लगाउनु पर्ने छ क्या। त्यही भएर उसले त्यो क्षणिक आवेशमा आएर भनेको हो। अब त्यतिखेर जतिखेर यो बनायो त्यतिखेर तिनी गुच्चा खेल्दै थियो होला नि, अथवा ढुङ्गा हान्दै थियो होला राजनीति गर्नलाई विद्यार्थी जीवनमा, जसले सशस्त्र प्रहरी बल बनाइयो त्यतिखेर त यिनीहरू कि गुच्चा खेल्दै थिए कि ढुङ्गा हान्ने राजनीति गर्दै थियो विद्यार्थी जीवनमा होइन। अब त्यतिखेरको मान्छे जे सोचेर गर्यो, कुनै पनि नाम फेर्न पाइन्छ, नपाइने कुरा पनि होइन, किन सेना र प्रहरी दुइटै मिसेर बनाएर अघि मैले तपाईँलाई भनिहालेँ। अब तर यो अहिले त्यसमा के त त्यो फेर्नभन्दा पनि पहिले तपाईँ जनताको सुकेको ओठहरू रस फेर्नुहोस् न, पहिले जनताको मुहार फेर्ने काम लाग्नुहोस् न, नाम फेरेर
उहाँ ताप्लेजुङमा भइरहेको आन्दोलन शान्त गर्नतिर लाग्नुपर्ने।
शान्त गरेर लाग्नुपर्छ नि। बेमौसमी बाजा बजाएको उसले, मैले त्यही भएर त्यो चाहिँ त्यो मैले अघि भनिहालेँ, त्यही ताप्लेजुङमा यिनको नाउँ फेरेर भए पनि गोली हाल्ने अधिकार पाउने गरी अनि त्यो मान्छे टेरेनन् क्या, सशस्त्र प्रहरीलाई टेरेनन् भने यो नाउँले प्रहरी भन्ने नाउँ उल्लेख नटेरेका हुन् यिनीहरूले, गोली हान्छु भने हट्दैन लिम्बुवान खुम्बुवानको मान्छेहरू भनेपछि। अनि नाम फेरेर सेनाकै नाम जस्तो पारिदियो भने त यतिखेर गोली हान्छ, सेनासँग डराउँछ नि मान्छे। अनि उसले ऊ पनि विद्यार्थी जीवनमा आएको हो नि, प्रहरीलाई उसले पनि ढुङ्गा हानेकै हो, आफूले जस्तो हान्थ्यो त्यस्तै हान्छ यिनीहरू पनि। ढुङ्गा हानेर म राजनीति गरेर आएको भनेर उसले तपाईँले नै टिभीमा त युवराज के अरे हाम्रो बैगुनी केटोलाई म के भन्छु भनेदेखि तपाईँले नै टिभीमा हामी ढुङ्गा हानेर राजनीति गरेर आएको भने मैले तपाईँकै मुखबाट बोलेर सुनेको छु। त्यहाँ ढुङ्गा हान्दैछ भने हान्न दिनुहोस् न तपाईँ भनेको। आफूले गरेको आन्दोलन चाहिँ ढुङ्गा हानेर गरेको आन्दोलन चाहिँ ठिक, उनीहरूले गरेको आन्दोलन चाहिँ उच्छृङ्खल। तपाईँको कार्यकर्ताहरूले त्यहाँनिर के गरे आन्दोलनकारीहरूलाई कालो झन्डा देखाउन लाग्यो तपाईँले होइन राजेन्द्र महतोलाई सांसद पद चैट हुन्छ। अनि फेरि पत्रकारिता उनी पहिले कुन पत्रिका सम्पादक थिए त्यही पत्रिकामा लगाएर काम गर बाबु भनेर बुढेसकाल भनेर लगिदिउँ भन्यो भने भन्न सक्छ नि राजावादीहरूले फेरि त्यहाँनिर भन्ने त हो, गफ दिनु त हो नि, गफाडी हुन् भन्ने कुरा थाहा छँदैछ। 70 करोडको ब्लेम लागेकै छ होइन त, त्यो कानुनमा आफ्नो ठाउँमा छ तर सामाजिकमा लागिसक्यो नि त। अब त्यो एउटा कुरा छ। संसदभित्र राजाले 84मा उठ भन्ने बरु 84मा राजा उठ भन्दाखेरि चाहिँ कस्तो कुरा आउँछ भनेदेखि नि, राजा चुनाव उठेको चाहिँ तपाईँले त्यसलाई राजालाई चुनाव उठ भन्न मिल्दैन।
त्यो त संसारभरि अभ्यासै देखिएको छैन।
राजाले चुनाव उठ्छु भन्ने भनेको छैन। त्यो त राजाले त्यो आह्वान जुन गरेको छ नि त्यो राजनीतिक पार्टीलाई पनि आह्वान गरेको क्या। राजाले राजावादीहरूलाई मात्रै भनेर आह्वान गरेको, राजाले त तपाईँ जो संसदले बोल्यो तपाईँलाई पनि आह्वान गरेको। उनको आह्वान त के छ भने देश बर्बाद भइसक्यो, 30 वर्षदेखि यस्तो भइसक्यो, के अरे जन्मिँदै ऋण लिएर जन्मिनुपर्छ मान्छेहरू। यो उसले भनेको कुरा असत्य छ भने त्यो चाहिँ भनौँ न, के जन्मिँदै ऋण लिएर जन्मिनुपर्छ पर्दैन तपाईँको छोराछोरीले, त्यसले उसले भन्नु पऱ्यो कुरा है। अनि के अलि लथालिङ्ग भएको छ कि छैन त्यो भन्नु पऱ्यो। तपाईँले एउटा सांसद पद पाउनुभयो, एउटा कर्मचारी अधिकृत ल्याएर राख्नुभयो, त्यो तपाईँसँग छ नि त राखेको, त्यो अधिकृत काटौँ त लु त, नेपालमा धेरै गरिबी भयो, अब सबै सांसदहरूको अधिकृत काटौँ भने तपाईँ बोल्नु त्यहाँनिर, अनि पो तपाईँको बोली पनि सुने, ए ल कस्तो निस्वार्थी मान्छे रहेछ भने। आफूले चाहिँ सुत्केरी भत्ताको पनि सुत्केरीले खाने औषधि पनि केटा मान्छेले लिएर खाएको भनेर आएको होइन न्युज आएको हो नि त। अनि मैले आफू चाहिँ जे पनि हँसुर्ने, तपाईँहरू हँसुर्दै हुनुहुन्छ यो गलत हो भनेर भनिदिँदाखेरि किसानको कुरा आउँदैन। राजाले के भने मलाई ल्याऊ सत्ता त भने होइन नि त, मैले कति त्याग गर्नुपर्छ भने तिम्रो त्यसरी त्याग गर्न सक्छौ? त्याग गरेर देखाउ न। आफू चाहिँ त्याग गर्ने बेला छैन। अनि 84 उठेर भने उसले त तर्क किन 84मा चुनाव गराउनु तिम्रो के ग्यारेन्टी छ चुनाव गराउनु तिम्रो 84मा? हेर्नुहोस् है, आफै जित्ने हो कि थाहा छैन, कुन चाहिँ महिलाले बोलेको, आफै कुन कुन हैसियतमा त्यहाँ आएको हो थाहा छैन है।
समानुपातिक सांसद जस्तो।
त्यही त, अब कुन होइन मैले त्यो भएर किन भन्नु भनेको, आफू कुन हैसियतमा आएको थाहा छैन, कसको के भएर आएको भनेर थाहा छैन। हेर्नुहोस् है, त्यो त्यसको भित्र खोज्दै जाने उनको फेरि अहिले भण्डाफोर होला। तर अब म किन त्यति बढी भन्नु र, एकजना महिलाले बोल्न पाउँछन्, बोले छन्, गणतन्त्र हो, गगन थापाले भने राजाले पनि बोल्न पाउँछन् भनेकै छ, ती महिलाले पनि बोल्न पाउँछन् होइन। बोल्न चाहिँ पहिले आफ्नो ऐना हेरेर बोल्नुपर्छ भन्ने कुरा मात्रै हो।
त्यसो भए जुन हिसाबले जुन सांसदमा राज संस्थाका पक्षधर राप्रपाका सांसदहरूले पनि जवाब फर्काउँदै भने कि 84मा चुनाव होइन, हिम्मत भए जनमत सङ्ग्रह गरौँ न, राजा चाहिँ चाहिँदैन, त्यो गर्न सक्छ नि त जनमत सङ्ग्रह।
त्यही त, त्यो समानुपातिक महिला जो थिइन् नि, जसले त्यसरी भनिरहेको छिन्, ती महिलाले राम्रोसँग संविधान पढाएको छ कि छैन? अन्तरिम संविधान 2063 थियो नि, त्यसमा के भने मुख्य मुख्य विषयहरूमा जनमत सङ्ग्रह गराउन लेखेको थियो। अब उसले त पढेकै छैन होला होइन। अनि त्यही भएर अनिखेर त्यसलाई उसले ठिक कुरा गरे किन मुख्य विषयमा जनमत सङ्ग्रह गराउने भनेको थियो कि त जनमत सङ्ग्रह गराऊ होइन भने तिमीहरूले गणक बनाएर सांसद तिमीहरूकै पुर्खा त होला, तिमीहरूको बाजे अथवा तिम्रो कोही होला रिलेसनमा पर्ने सांसद भएका तिम्रो पार्टीका मान्छे, तिनीहरू गणक भएर गएका थिए त गाउँ गाउँमा। अनि तिनीहरूले गणक भएर गएर ल्याएको रिपोर्ट जुन छ त्यो रिपोर्ट सार्वजनिक गर्नु भन नि तिमीहरूको नेतालाई, पहिले आफ्नो नेतालाई भन त त्यो रिपोर्ट सार्वजनिक, त्यो भनेको नि त भन्ने। त्यो गणक भएर जाँदाखेरि हिन्दू धर्ममा कति भोट आएको थियो त, कति कति पर्सेन्टले भनेका थिए त, त्यो हेरेर त्यो गणक भएर ल्याएको डाटाको पनि सार्वजनिक त्यस अनुसार पनि संविधान त बनाऊ न, त्यो पनि नगर्ने। हेर्नुहोस् है त। अनि भनेपछि के छ भने खाउन्जेल अर्कालाई गाली गर्न पायो भने पुग्यो भन्ने स्वभावको त्यो मनस्थितिमा थियो। जनताले त्यो जसले राजाको विरुद्धमा कुरा गरेका छन्, जनताको राजाको स्वभाव जसले कुरा गरेका छन्, किनभने जन्म सङ्ग्रह माग्नु गलत होइन नि त, त्यो डेमोक्रेटिक प्रक्रिया हो नि त जन्म सङ्ग्रह माग्नु भनेको त। अथवा तपाईँले हेर्नुभयो भने उनले तथ्याङ्क त्यत्रो गरेर खोज्यो, तिमीहरूले त्यसको सार्वजनिक गर भनेर माग्नु त जायज कुरा होइन। डेमोक्रेसी कुरा चाहिँ यिनीहरू गर्दैछन्। अब ऊ चाहिँ अब आफूलाई डेमोक्रेट पार्टी भन्ने, तर काम चाहिँ के गर्ने भनेदेखि अनडेमोक्रेट ब्ल्याक डेमोक्रेसी कुरा गर्ने क्या। व्हाइट डेमोक्रेसी भनेर जन्मसङ्ग्रह गराउँछु भनेर संविधान लेखिसकेपछि विदेशीको दबाबमा जन्मसङ्ग्रह नगराउने, के अरे तथ्याङ्क लिएर आउँछु भनेर डाटा कलेक्सन गर्न पठाइसकेपछि त्यसको रिपोर्ट अनुसारको नबनाइकन आफ्नो मनलाई अलिक पैसा खाएर अनि धर्मनिरपेक्ष बनाइदिने, अनि त्यसमा तिमी थपडी बजाएर त्यसैको उपहारमा ऊ समानुपातिक मन्त्री हुने, त्यो सांसद हुने, अनि तिमी चाहिँ फेरि सबै कुरा ठिक भएको छ भने होइन। तपाईँ समानुपातिक हुने संविधानको धारा अनुसार हुनु, त्यसमा हामीलाई केही छैन, हुन पाउनुहुन्छ, किन नपाउने भन्नु होला, फेरि पाउनुहुन्छ। तर तपाईँ त्यत्रो सांसद भइसक्यो, माननीय अमानवीय त होइन नि त, माननीय भइसक्यो त, त्यो गणकले ल्याएको खै कता गयो त रिपोर्ट? तपाईँले सांसद भएर हेर्नुभयो, खोज्नुभयो, खोज्नु भएको छैन। तलब चाहिँ खातामा आयो कि आयो मात्रै हेर्नुहुन्छ होला, ट्रिङ बज्यो कि बजेन घन्टी भनेर हेर्नुहुन्छ होला। अनि त्यस्तो तलब खाना गएका मान्छेहरूको कुरा सुनेर हुन्छ? तिनले अहिलेसम्म के चाहिँ उपलब्धि गर्यो भने त गाउँमा गएर त बुझ्नु त उनले अहिलेसम्म गरेको डेमोक्रेसीको लागि गरेको के छ त? कहीँ बुझ्दैन त, लु एउटा पनि घटना सुनाइदिनु त, कतै छ छैन नि त। तिनको कुरा सुने, तिनको बारेमा बहस गर्नु भनेको समयको खेर मात्रै हो।
भनेपछि राजाको एक वक्तव्यले जुन किसिमले अब वामदेवले नि राष्ट्रिय सभाबाट छटपटी गरेको देखिन्छ कि अब उनले एउटा टेलिभिजन अन्तर्वार्तामा नि भनेको थिए राजा आयो भने त हामीलाई जेल हाल्छन् अनि शासन गर्छन् भनिरहेको थियो, किन आत्तिनु परेको, किन राजा आउँदैन जेल हाल्छन् हामीलाई भने किन यस्तो तर्सेको?
होइन, त्यो किन राजाले रहेछ नि हेर्दा कस्तो डर छ एकदम। भनेपछि माओवादी भन्दा धेरै गलत उनले गरेको रहेछन् त्यसो भए, किनभने चुन तस्करीमा एकपल्ट आरोप लागेको थियो नि तिनको, त्यो गरेको थियो जस्तो लाग्यो मलाई। किनभनेदेखि माओवादीलाई त मार्नु हुँदैन भन्ने राजा होइन, माओवादीलाई मार्न खोज्दाखेरि गिरिजाबाबुले हुँदैन, माओवादी जनता हो भने होइन, जसले चाहिँ जसलाई आतङ्कवाद भनेर आतङ्ककारी भनेर सरकारले घोषणा गरेको छ, विश्वले गरेको छ, त्यसलाई त राजाले मार्न दिएनन्, अनि तिमीलाई किन जेल हाल्छन् हौ के अरे कि तिमीले त ठुलो घटना गरेको छौ, पक्कै पनि के खुरापत गरेको छ यिनले, यिनी गृहमन्त्री हुँदाखेरि तथा तहस नहस देशलाई गरे जस्तो लाग्यो क्या, त्यही भएर यिनी डराएर छन्। किनभनेदेखि नत्र माओवादी त डराएको छैन जेल हाल्छ भनेर।
माओवादीलाई मार्नुपर्ने भनेर त्यतिखेर सरकारले भन्दाखेरि त उसले मार्नु हुँदैन माओवादीलाई भने होइन त, हेर्नुहोस् त। अनि माओवादीभन्दा खतरा काम यसले गरे भनेपछि के भन्दाखेरि पहिले त्यतिखेर यिनको पालामा सुन तस्करी धेरै भयो अरे भन्थ्यो, त्यो सुन तस्करी रेकर्डहरूबाट मलाई फसाउँछ कि भनेर डराएको होला, नडराउनुहोस्। तर यिनको भरोसा छैन। फेरि हेर्नुहोस्, एकछिनमा केपी ओलीले यस्तो के भनिदिएको थियो, मलाई केपी ओलीले बोलायो फोन गरेको भन कति मक्क परेको भरे माछा माछा भ्याउँदो यी खा भनेर दियो, लु खा भनेर भन्छ नि त्यतिखेर। अनि खा भनेर देखाइदिएको मान्छेलाई अब यिनको पनि कुरा गरेको हुन्छ, यिनी त काहीँ पाइने मलाई यसो जागिर तरकारी खाने पैसा त मेलो होस् न भनेर राष्ट्रमा गएको के, तरकारी खाने मेलो होस् भनेर राष्ट्रसभामा गएको मान्छेलाई
अनि त्यत्रो नेता भएको देशको प्रधानमन्त्री गृहमन्त्री भएको नेतालाई
खोइ त त्यो आफ्नै पार्टीबाट हुनुपर्थ्यो नि त, खोइ त त्यो भएको छैन त। कुन हैसियतले गएको भने राष्ट्रसभाको सदस्य कुन हैसियतले भएको थाहा छ? मनोनित भएको हो नि, जनताको भोटबाट भएको हो त होइन नि। अन्त त मलाई तरकारी खाने पैसा भएन, मलाई तरकारी खाने ठाउँ देऊ भनेर गएको मात्रै हो त। हो त्यही हो होइन, किनभने जुन जुन हैसियतमा उनी गएको छन् नि, तरकारी खानु किन बौद्धता केही विद्वत्ता केही छैन, अनि तरकारी खाने पैसा पुगेन भनेर गएको त हुन्।
भनेपछि राजाको वक्तव्य पछाडि जुन हिसाबले राप्रपाले पोखरामा भण्डाफोर सभा पनि गरौँ, अहिले जुन किसिमको राजावादीमा एउटा उत्साह पनि देखिएको छ, अबको परिस्थिति कस्तो देख्दै हुनुहुन्छ राजा सरले?
उनीहरू एकजुट हुनु पर्यो। हेर्नुहोस्, एकजुट हुँदैछन् राजावादीहरू पनि, तर अब राजावादीहरू के अरे को नेता हुने, अब नेता खोज्नु परेन, किनभने राजाले आफैले नेतृत्व गर्ने भइसक्यो।
राजा आफैले नेतृत्व गर्ने
अनि आह्वान गरेपछि उनले आह्वान गरेको कुरालाई फलो गरेर जानु भनेर नेता उयो भएन।